यस्तै दलाल पुँजीवादी कम्युनिस्टको खोल ओढ्नेहरूको कारणले गर्दा मदन भण्डारी जस्ता जननेताको हत्या भएको मैले महसुस गरेँ। वास्तवमा म कलिलो उमेरमा जब म 22 वर्षको थिएँ, मेरो हस्बेन्डको एक्सपायर हुँदै गर्दाखेरि मैले अब मेरो यो जीवन म यो समाजलाई दिन्छु भनेर म त्यो पार्टीमा आबद्ध भएको थिएँ। देशलाई समृद्ध बनाउने हो भने, हाम्रै पालामा तपाईँले समृद्ध बनाउने हो भने अब तपाईँको एक मात्रै विकल्प हो श्रम संस्कृति पार्टी।
र यो बेलबारीमा श्रम संस्कृति पार्टीलाई माटोमय बनाउनको लागि अध्यक्षमा हुनुहुन्छ अगुवा श्रमदाता।
माया धराने बेस्ता लगायत अहिले साबुन फ्याक्ट्री पनि खुल्ने चरणमा छ। त्यसले गर्दा बेलबारीमा पनि आगामी दिनमा त्यस्ता खालका उद्योगहरू, यहाँका उत्पादनहरूसँग जोडिने, निर्माणसँग जोडिने केही कामहरू तपाईँहरूले मिलेर गरौँ।
प्रचण्डको पालि गयो, केपीको पालि गयो, शेरबहादुरको पालि गयो, अब आयो हर्क साम्पाङ the revolution. बदल्नु छ सरकार, बदल्नु छ सरकार, घुसखोरीले बनाएको ढलाउनु छ दरबार।
नेपालको सारा ट्याक्स, सारा हामीले तिरेको कर जति चाहिँ सबै कर्मचारी मात्रै पाल्नुपर्ने र त्यसले पनि नपुगेर अझ विदेशबाट ऋण ल्याएर चाहिँ अब हामीले त्यो कर्मचारीलाई तलब भत्ता खुवाउनु पर्ने भनेपछि अब देश बन्छ त यो तरिकाले?
वडादेखि केन्द्रसम्म, वडादेखि केन्द्रसम्म विकृति र भ्रष्टाचार, वडादेखि केन्द्रसम्म भ्रष्टाचार र विकृति जरैदेखि उखालेर फाल्नलाई, जरैदेखि उखालेर फाल्नलाई आइसक्यो हाम्रो पार्टी श्रम संस्कृति, आइसक्यो हाम्रो पार्टी श्रम संस्कृति। धन्यवाद मास्टर अफ सेरेमोनी, आजको यस कार्यक्रम सञ्चालकज्यू। आज यस घोषणा सभा तथा शुभकामना तथा बधाई कार्यक्रमका सभानायकज्यू, प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू, यस मञ्चमा आसन ग्रहण गर्नुहुने अगुवा श्रमदाताज्यूहरू, तपाई सम्पूर्ण बेलबारीवासी अगुवा श्रमदाताहरू, सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी साथीहरू, तपाई सम्पूर्ण महानुभावहरूमा म श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य साथै बेलबारीकी छोरी शान्ति पाखरिनको यहाँलाई श्रम संस्कृतिमय अभिवादन व्यक्त गर्दछु। हामी तपाईँहरूको घर दैलोमा माटो लिएर श्रम संस्कृति पार्टी लिएर आएका छौँ। विगतको लामो समय नेकपा एमालेमा राजनीति गरेको 15 वर्षको उमेरदेखि प्राका कमिटी हुँदै राजनीति गरेको शान्ति पाखरिन आज 2 महिना मात्रै भयो पार्टीको स्थापना भएको शान्ति पाखरिनमा आकाश पताल फरक पाएको छु। मैले यस अर्थमा फरक पाएको छु कि जब म युवा सङ्घमा काम गर्थेँ, युवा सङ्घको मित्रहरू यहाँहरू हुनुहुन्छ भने कान खोलेर सुन्नुहोस्, तपाईँहरूसँगै बसेर मोरङ जिल्लाको महिला विभाग प्रमुख, मोरङ जिल्लाको सचिवालय सदस्य हुँदा म स्वत बुटवलको महाधिवेशनमा प्रतिनिधि छनौटमा विधान त लेखिएको थियो कि महिला विभाग प्रमुख अनिवार्य प्रतिनिधि सदस्य हुन्छ। तर जब मेरो निर्णय भयो, म घर जाँदै थिएँ, काने पोखरीमा मसँग हिँड्ने एकजना दाईको मोबाइलमा फोनको घन्टी बज्यो। दाईले भन्नुभयो फल्नाले फोन गर्यो, दाई त्यो लाउड स्पिकर गर्नुहोस् भने मैले। अनि उहाँले लाउड स्पिकर गर्दा भन्नुभयो शान्ति पाखरिन हाम्रो गुटको होइन, हामीलाई शान्ति पाखरिनले भोट दिँदैन, शान्ति पाखरिनलाई माइनस गर्नुपर्छ भनेर त्यो फोनमा प्रश्न सुनिन्थ्यो। मैले सोचे मदन भण्डारीको हत्या त्यत्तिकै भएको होइन रहेछ, वास्तवमा यस्तै दलाल पुँजीवादी कम्युनिस्टको खोल ओढ्नेहरूको कारणले गर्दा मदन भण्डारी जस्ता जननेताको हत्या भएको मैले महसुस गरेँ। अनि मैले भने, मनमा नै भने, म यिनीहरूसँगै लड्छु, यिनीहरूसँगै जुत्छु भन्दा भन्दै पनि मैले धेरै पटक यिनीहरूसँग लड्ने आँट गरेँ। तर म एउटा कम्युनिस्ट विचार बोकेको र जनताको सेवामा सधैँ समर्पित भएको मेरा उमेरहरू, मैले जनतासँग दिएको उमेरहरूलाई मैले सम्झेँ। वास्तवमा म कलिलो उमेरमा जब म 22 वर्षको थिएँ, मेरो हस्बेन्डको एक्सपायर हुँदै गर्दाखेरि मैले अब मेरो यो जीवन म यो समाजलाई दिन्छु भनेर म त्यो पार्टीमा आबद्ध भएको थिएँ। तर मैले त्यो कहिले कतै पनि पाइनँ। त्यसैले आज धेरै अन्तरालपछि मैले एउटा यस्तो व्यक्ति पाएँ जसको मनमा, मन मस्तिष्कमा माटोदेखि र देशभक्तको ओतप्रोतदेखि बाहेक केही पनि छैन। आज तिनै हर्क साम्पाङको कर्ण कर्म बोकेको कम्युनिस्टको कारणले गर्दा आज म श्रम संस्कृति पार्टीमा समावेश भएँ। यसको लागि म धेरै धेरै साधुवाद दिन चाहन्छु मेयर हर्क साम्पाङलाई। आदरणीय जनसमुदाय महानुभावहरू, यहाँहरूको माझमा भन्न चाहन्छु, हाम्रो पार्टी यस्तो पार्टी हो, यसले ढुङ्गा हान्न सिकाउँदैन, यसले ढुङ्गा बोकेर महल बनाउन सिकाउँछ। त्यसैले श्रम संस्कृति पार्टी मलाई मनपर्छ, तपाईहरुलाई पनि मन पर्नुपर्छ भन्ने मलाई लाग्छ। यसै गरी हाम्रो संस्कृति पार्टीले विदेशमा गएर आफ्नो राज्यको खर्च गर्दैन, विदेशमा गएर हाम्रा नेपालीहरूको मन मन मुटु मुटुमा बसेर अनि त्यहाँबाट ल्याएको सहयोगको पैसाले आज धरान उपमहानगरपालिकालाई करोडौं रुपियाँ आम्दानी गरिसकेको छ। त्यसैले मलाई श्रम संस्कृति पार्टी मनपर्छ। आदरणीय जनसमुदाय महानुभावहरू, हाम्रो श्रमदाता, हाम्रा अगुवा श्रमदाता, हाम्रा श्रमपितालाई तपाईँले हुल्का हुल हुल्का हुल तपाईँले पुलिस प्रशासन र तपाईँले सैनिकको घेरामा होइन, तपाईँ हाम्रै बिचमा उहाँहरू हिँड्नुहुन्छ। त्यसैले मलाई हाम्रो पार्टी श्रम संस्कृति पार्टी मनपर्छ। तपाईँहरूलाई पनि मन पर्नुपर्छ। तपाईँहरूले भोट दिएर गएका मान्छेहरू 5 वर्षमा हुल्का हुल गाडीमा, जिल्ला गाडीमा झर्छन् अनि त्यस पछाडि तपाईँको हुल्का हुल पुलिस प्रशासनले घेरिएको हुन्छ। तर तपाईँहरूको श्रमदाता, श्रमपिता, तपाईँ हामीलाई तपाईँले प्रत्येक शनिबार तपाईँले खोला खोल्छा, बाटो घाटो, फोहोर मैला बढारिरहेको ठाउँमा देख्नुहुन्छ। त्यसैले मलाई श्रम संस्कृति पार्टी मनपर्छ। त्यसैले यहाँहरूलाई भन्न चाहन्छु कि अब तपाईहरुले परिवर्तन गर्न चाहने हो भने, देशलाई समृद्ध बनाउने हो भने, हाम्रै पालामा तपाईहरुले समृद्ध बनाउने हो भने अब तपाईको एक मात्रै विकल्प हो श्रम संस्कृति पार्टी। त्यसैले यहाँहरूलाई आह्वान गर्न चाहन्छु, यस श्रम संस्कृति पार्टीमा रहेर आमूल परिवर्तन गर्नका लागि तपाईले आउँदै गरेको निर्वाचनमा तपाईले पहिलो पटक भोट हाल्दै हुनुहुन्छ भने कतै कहीँ पनि नहेरिकन निर्धक्क भएर तपाईले माटोमा छाप लगाउनुहोस्। यदि तपाईले पटक पटक मत लाउनु भएको छ भने अब मत लाउने बेलामा सोच्नुहोस् कि अब मेरो बच्चाको लागि, मेरो भविष्यको लागि, यो देशको परिवर्तनको लागि मैले एमालेको सूर्य चिन्ह, मैले हँसिया हथौडा छैन तारा, मैले रुखमा होइन, अब मैले माटोमा छाप लाउनुपर्छ भनेर निर्धक्क भएर भोट लाउनुहोस्। तपाईले तपाईको भोटको हामी सदुपयोग गर्नेछौँ र तपाईको सन्तानलाई तपाईलाई हामी तपाईकै पालामा, तपाईकै यही सालमा हामीले जितेको खण्डमा तपाईलाई हामी पक्कै पनि तपाईलाई विकासको अनुभूति दिलाउने यहाँहरूको माझमा प्रतिबद्धता पनि गर्दछु। आदरणीय श्रमदाता महानुभावहरू, धेरै कुरा यहाँहरूको माझमा राख्न चाहन्न। तपाईँले यति सोच्नुहोस् कि तपाईँ आज यो नगर कमिटी घोषणा हुँदैछ, 9वटा होइन, यसमा 11वटा वडाहरू छ। 11वटा वडा कमिटी विस्तार गर्नुहोस्। 11वटा वडा सँगसँगै तपाईँहरूले आफ्नो टोल टोल कमिटी गठन गर्नुहोस्। तल तल हाम्रो जनसमुदाय माझमा तपाईँहरूले हाम्रो यो श्रम संस्कृतिको घोषणा पत्र, श्रम संस्कृतिको लक्ष्य र कामहरूको बारेमा तपाईँले भनिदिनुहोस्, प्रचार प्रसार गरिदिनुहोस् र देशलाई श्रम संस्कृतिमय माटोमय बनाउनको लागि यहाँहरूलाई हार्दिक अपिल गर्दै र आज बन्न गइरहेको यो नगर कमिटीले धेरै राम्रो कामहरू गर्नुभएको छ, श्रमहरू गर्नुभएको छ। डे वानदेखि उहाँहरूको श्रमसँग जोडिएको छु म, नजिकै छ मेरो घर लेटाङ, त्यसैले म उहाँहरूको हरेक श्रममा जोडिएको छु। यहाँहरूलाई पनि आफ्नो यो कार्यालयले गरेको, नगरले गरेको श्रमसँग जोडिनको लागि पनि हार्दिक अपिल गर्दै र आउँदै गरेको निर्वाचनमा यहाँहरूले निर्धक्क भएर माटोमा भोट लाउनको आह्वान गर्दै हाम्रो यहाँहरूको सम्पूर्ण माझमा फेरि पनि यहाँहरूको माझमा, यहाँहरूको घर दैलोमा, यहाँहरूलाई परेको हरेक समस्यामा सदैव रहने प्रतिबद्धता गर्दै मेरा आफ्ना भनाइहरू, मेरा आफ्ना बाणीहरू यही विश्राम गर्न चाहन्छु। धन्यवाद। जय श्रम संस्कृति, जय माटो। Thank you so much.
धन्यवाद आदरणीय व्यक्तित्व श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य शान्ति पाखरिनज्यूलाई। उहाँले आफ्ना विगतका कुरा र वर्तमान र भोलिको भविष्य कसलाई रोज्ने कसलाई जिताउने भन्ने विषयमा आफ्ना विचारहरू राखेर गइसक्नु भएको छ। संगठन विस्तार तथा बेलबारी समिति नगर समिति घोषणा रहेको हुनाले गर्दाखेरि आज यस घोषणा कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि बेलबारीमा लामो समयदेखि सामाजिक राजनीतिक क्षेत्रमा लाग्नुहुने र सम्पर्क समितिका संयोजक आदरणीय अमिर मगरज्यूलाई आजको यस घोषणा नगर समिति घोषणाको लागि म हार्दिक अनुरोध गर्दछु।
जय श्रमदान, जय माटो, जय देश। यहाँहरूमाझ आजको कार्यक्रमको मुख्य उद्देश्य अन्तर्गतको श्रम संस्कृति पार्टी बेलबारी नगर तदर्थ समिति घोषणाको लागि चाहिँ म यहाँ उपलब्ध नामावली वाचन गर्ने अनुमति चाहन्छु र बेलबारीभित्र रहेका 11वटै वडालाई चाहिँ हामी समेट्ने गरी र समावेशी ढङ्गले चाहिँ जेनजीहरूलाई पनि समेटेर आगामी दिनमा हामी मनोनित गर्दै चाहिँ सहमतिका आधारमा थप समितिमा चाहिँ सदस्य र पदाधिकारीहरूको चाहिँ चयन गर्ने जानकारी गराउँदै अहिले प्रारम्भिक रूपमा हामीलाई प्राप्त नामावली म वाचन गर्ने अनुमति चाहन्छु र यहाँ तदर्थ समितिमा नाम हुने आदरणीय श्रमदाताज्यूहरूलाई स्टेजमा पालै पालो आइदिनु हुन पनि म हाम्रो प्रवक्ता सत्य घलेको अनुमति अनुसार आग्रह गर्न चाहन्छु। र यो बेलबारीमा श्रम संस्कृति पार्टीलाई माटोमय बनाउनका लागि अध्यक्षमा हुनुहुन्छ अगुवा श्रमदाता पर्वत राई, यसैगरी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ अन्जन घले, उपाध्यक्ष हुनुहुन्छ शशि बान्तवा राई, सचिव सन्तोष तामाङ, सहसचिव गौतमलाल खवास, कोषाध्यक्ष आशिष घण्डे गुरुङ, सदस्यहरू हुनुहुन्छ सोना राई, नन्दकुमारी राई, चन्द्र घले, टङ्क खत्री, गणेश राई, मिलन राई, सुभाष खवास, मिनराज राई, नितेश राई, रवि कुमार राई र ललित राई हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई म कार्यक्रम संयोजकको तर्फबाट बधाई तथा शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा 11वटा वडालाई समेट्ने गरी समावेशी रूपमा जेनजीलाई पनि समेटेर हामी थप चाहिँ पदाधिकारी र सदस्यहरू मनोनित गर्ने जानकारी गराउन चाहन्छु र उल्लेखित नामहरू सम्पूर्णलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र पुनः म नामावली जानकारी गराउन चाहन्छु। बेलबारी नगर तदर्थ समितिमा नामावली भएका आदरणीय श्रमदाताज्यूहरूलाई स्टेजमा निम्त्याउन चाहन्छु। अध्यक्ष पर्वत राई, वरिष्ठ उपाध्यक्ष अन्जन घले, उपाध्यक्ष शशि बान्तव राई, सचिव सन्तोष तामाङ, सहसचिव गौतमलाल खवास, कोषाध्यक्ष आशिष घण्डे गुरुङ, सदस्यहरू सोना राई, नन्दकुमारी राई, चन्द्र घले, टङ्क खत्री, गणेश राई, मिलन राई, सुभाष खवास, मिनराज राई, नितेश राई, रवि कुमार राई र ललित राई उहाँहरूलाई म निम्ताउन चाहन्छु। र यस आजको हाम्रो प्रमुख अतिथि आदरणीय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रमपिता हर्कराज साङपाङज्यूले उहाँहरूलाई चाहिँ अभियान लगाइदिनुहुन्छ र शपथ ग्रहण पनि गराउनुहुन्छ भन्ने मलाई जानकारी प्राप्त भएको छ। यस खाली समयमा बेलबारी 4 निवासी स्थानीय कलाकार अजय कोयु राईलाई पनि यस नेपाली जनताको हितको लागि रेभोल्युसनरी गीत चाहिँ उहाँले म गाउँछु भन्नुभएको छ। पक्कै पनि यो सङ्गठन जेनजीको, कलाकारको, श्रमिकको, किसानको, डाक्टरको सबैको भएको हुँदा म भाइलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मलाई यस कार्यक्रममा माटोमय बेलबारी बनाउनको निम्ति, यस कार्यक्रमलाई सफल बनाउनको निम्ति सहयोग गर्नुहुने महानुभावहरूको चाहिँ नामावली वाचन गरिदिने अनुरोध गर्नुभएको हुँदा दिलकुमारी राई कानेपोखरी 5 रु 100, हेमन्त राई कानेपोखरी 500, सुन्जा राई 100, गोपाल श्रेष्ठ बेलबारी 2 100, मिना राई बेलबारी 1 100, चन्द्र तामाङ बेलबारी 4 2000, गोविन्द बहादुर श्रेष्ठ बेलबारी 6 100, भवानी प्रसाद कुलुङ बेलबारी 3 2000, सन्त बहादुर मुक्तान केराबारी 9 1000, राजकुमार चामलिङ राई बेलबारी 4 505, शिव राई बेलबारी 4 500, तेजबहादुर राई बेलबारी 3 500, रामकुमार राई बेलबारी 4 500, लक्ष्मण खालिङ राई बेलबारी 3 505, नवराज राई बेलबारी 2 550, भक्त प्रसाद तुम्बाम्बे बेलबारी 2 500, ईशान थेबे लिम्बू बेलबारी 2 500, सागर गुरुङ बेलबारी 2 500, जीवन राई बेलबारी 2 500, देवमान सुब्बा बेलबारी 2 500, पुष्पा राई बेलबारी 2 500, दीपक गहतराज बेलबारी 2 500, खासमान राई बेलबारी 2 500, सङ्गीता लिम्बू राई बेलबारी 2 250, मन्दीप राई बेलबारी 2 200, सरस्वती राई बेलबारी 2 555, हेमराज लिम्बू बेलबारी 2 200, रमिला राई बेलबारी 2 200, विमला राई बेलबारी 2 200, नाम लिम्बू बेलबारी 3 500, विजय लिम्बू बेलबारी 3 500। तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। भएको हुँदा भाइलाई चाँडो सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
भाषण गर्नु र केही गर्नु त्यस्तो आएको होइन, म सामान्य केही कुरा राख्न चाहन्छु। सर्वप्रथम जतिजना यहाँ हुनुहुन्छ उपस्थित बेलबारी सबैलाई धन्यवाद। र आदरणीय दाजुभाइ दिदीबहिनी, त्यहाँ हाम्रो साइडमा हाम्रो श्रमदाताहरूको सदस्य कार्ड, साधारण सदस्य कार्ड वितरण हुँदै रहेछ। कार्यक्रम सुरुवातीदेखि तपाईँहरू कोही छुट्नु भएको छ भने कृपया गरी त्यहाँ हाम्रो साधारण सदस्य कार्ड छ, त्यो आजीवन सदस्य हुनेछ तपाईँहरू श्रमदाताको। त्यहाँ हाम्रो स्वयंसेवक साथीहरूबाट तपाईँले यहाँ लिन सक्नुहुन्छ। र त्यसै गरी हाम्रो जतिजना यहाँ उपस्थित हुनुभयो सबैलाई धन्यवाद। सबैजना यहाँ पालो पालो हतार नगरिदिनु होला, सबैजनासँग फोटो खिचेर मात्रै र सबैजनालाई अबिर लाएर यो श्रमदाता परिवारमा स्वागत गरेर मात्रै यहाँ हर्क साम्पाङज्यू लगायत हामी धरान फर्किनेछौँ। त्यसै गरी त्यति मात्रै कुरा राख्न चाहे। र भर्खरै चयन हुनुभएको हाम्रो बेलबारी नगरपालिकाका सबै अगुवा श्रमदातालाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। तर यहाँ नाम वाचन गर्दा लगभग मैले 15-20 जनाको नाम यहाँ सुने र आगामी दिनमा यो चाहिँ नगर समिति लगभग लगभग 200 जनाभन्दा बढीको तपाईँले बनाउनु होला। यहाँ यो तपाईँलाई म शुभकामना तथा एउटा सल्लाह सुझाव दिनु चाहेँ। यहाँ जतिजनालाई धेरैभन्दा धेरैजनालाई 200 देखि 300 जना नगर समिति बनाउँदा पनि केही फरक पर्दैन। यहाँ हाम्रो आजको नगर अध्यक्ष हाम्रो चयन हुनुभएको छ हाम्रो पर्वत राईज्यू, उहाँ धरानमा आएर पनि श्रमदान गर्नुभएको थियो। मलाई उहाँको पहिलो पहिलो भेट भएको पक्कै सम्झना आयो आज। र उहाँको पर्वत राईज्यूको अगुवाईमा जति आज बेलबारीमा यहाँ एउटा कमिटी बनेको छ श्रमदाताहरूको नगर समिति, उहाँलाई सबैजना तपाईँहरू जति यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरू कोही इच्छा अझै हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने भोलिन्टियर गरेर कृपया गरी नगर समितिमा जोडिनु होला। आगामी दिनमा हामी पक्कै पनि मिलेर यहाँ पक्कै पनि बेलबारीमा पनि श्रमदान, बृहत श्रमदान हुनेछ र भइ पनि रहेको छ। हरेक शनिबार यहाँको अगुवाई श्रमदाताहरूको नेतृत्वमा भइरहेको छ सबैजना। र छैटौँ पटक यहाँ श्रमदान भइसकेको छ। हरेक सोमबार हामीले शनिबार श्रमदान भन्ने चाहन्छु। र बेलबारीलाई विशेष अब धन्यवाद पनि दिन चाहन्छु। तपाईँले हामीले धरानमा एउटा श्रम संस्कृति पार्क हामीले निर्माण गरेको छु सबैले श्रमदानमा। त्यसमा बेलबारीका धेरै आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि आर्थिक सहयोग लगायत श्रमदान आफै तपाईँहरू आफै त्यहाँ उपस्थित भएर श्रमदान गर्नुभएको छ। त्यहाँबाट हामीलाई वार्षिक करोडभन्दा बढी आम्दानी भएको छ। त्यहाँको आम्दानीले हामीले धरानका केही बाटाहरू बनाएका छन्, केही बत्तीहरू बालेका छन्, केही ढलान ड्रेनहरू बनाएका छन्, आरसिसी ढलान गरेर बाटोहरू बनाएका छन्। त्यसैले गर्दा बेलबारीका जति पनि आदरणीय दाजुभाइ दिदीबहिनी एकचोटि ताली बजाउँ क्या, बेलबारीले यो मौका जोडेको छ, आज यो मौका जोडेको छ। बेलबारीका सबै आदरणीय दाजुभाइ दिदीबहिनीलाई मैले धन्यवाद दिन चाहेँ। व्यक्तिगत म सत्य घले गुरुङको तर्फबाट र हाम्रो श्रम संस्कृति महाअभियानको सबै अगुवा श्रमदाता हामीको तर्फबाट, किनभने त्यो त्यहाँ पक्कै पनि तपाईँहरूले गर्दा त्यहाँ एक वार्षिक 1 करोडभन्दा आम्दानी भएको छ र आगामी वर्ष पक्कै पनि मलाई लाग्छ 2 करोडभन्दा बढी त्यहाँ आम्दानी हुनेछ श्रम संस्कृति पार्कबाट। र त्यस्तै खालका उद्योगहरू खुलेका छन्, तपाईँलाई थाहै छ, माया धराने बेस्ता लगायत अहिले साबुन फ्याक्ट्री पनि खुल्ने चरणमा छ। त्यसै गर्दा बेलबारीमा पनि आगामी दिनमा त्यस्ता खालका उद्योगहरू, यहाँका उत्पादनहरूसँग जोडिने, निर्माणसँग जोडिने केही कामहरू तपाईँहरू मिलेर गरौँ। हामी यो भनेको श्रम संस्कृति भनेको गफ गर्ने, गफ थोरै गर्ने, पसिना धेरै बगाउने, श्रम र श्रमको क्रान्ति हो, यो पसिनाको क्रान्ति हो, चेतनाको क्रान्ति हो। त्यसै गर्दा तपाईँले यहाँ हाम्रो जति पनि आज नगर समिति बनेको छ, हामीले सकभर चाहिँ धेरैभन्दा धेरै श्रमदातालाई जोडेर श्रम गर्ने कार्यक्रमहरू छोटो छोटो छोटगरीमा गरेर सकभर हामीले शनिबार श्रमबारलाई चाहिँ एकदमै प्राथमिकता दिएर हामीले श्रमदानमा पक्कै पनि जोड दिएर आगामी दिनमा सबैजना यो श्रम परिवार, श्रमदाता परिवार एकदमै हामी जोडतोडले अगाडि बढ्नेछ। र यति भन्दै म धेरै भन्नु चाहेन, यति भन्दै हस्, धन्यवाद, जय बेलबारी।
नमस्ते सबैजनालाई। हामी जेएनजी बेलबारीको टोलीबाट सबैजना श्रम पितादेखि लिएर श्रम आमालाई मनैदेखि सम्मान र माया छ। र मैले आज पहिलोचोटि नभएर मैले आज मेरो प्रस्तुति आफ्नै ठाउँमा देखाउन पाएकोमा म आफैले आफूलाई धेरै आभारी ठानेको छु। र जसले मलाई साथ सपोर्ट गर्नुभएको छ मेरो आदरणीय मेरो बेलबारी नगरपालिकाको दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो मनैदेखि माया र सम्मान छ। र सो म गाउन गइरहेको छु मेरो आफ्नो अफिसियल गाना क्रान्तिकारी। बदल्नु छ सरकार, बदल्नु छ सरकार, किनकि बदल्नु जरुरी छ सरकार, बदल्नु छ सरकार, किनकि यो 82को चुनावमा सरकार बदलेन भने देश डुब्ने सम्भावना छ। त्यसैले सरकार बदल्नु जरुरी छ। अब गए झोले नेताहरूको पाली, प्रचण्डको पाली गयो, केपीको पाली गयो, शेरबहादुरको पाली गयो, अब आयो हर्क साम्पाङ the revolution. So म प्राविधिक मित्रलाई मेरो गीतको बिट बजाइनु अनुरोध गर्दछु। सो यो चाहिँ मेरो अफिसियल आफ्नै मेरो गाना हो। सो सबैजनालाई ध्यान दिएर सुनिदिनु र माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु। जय श्रमदान। बदल्नु छ सरकार, ये बदल्नु छ सरकार, बदल्नु छ सरकार, बदल्नु छ सरकार, झुटो आश्वासनको नदेखाबो अहङ्कार। बदल्नु छ सरकार, बदल्नु छ सरकार, घुसखोरीले बनाएको ढलाउनु छ दरबार। बदल्नु छ सरकार, बदल्नु छ सरकार, गरिबीले चलेको त्यो बनाउनु छ घरबार। बदल्नु छ सरकार, बदल्नु छ सरकार, पाली आयो उठाउने क्रान्तिकारी तरबार। घुसखोरीको चल्दैन अब देशमा शासन, गर्न छोड्दै आजैबाट हावादारी भाषण। भत्ता बाँड्ने पैसाले आउँदैन भो रासन, बुढो नेता फाली नयाँ पुस्ताको शासन। खोक्रो भयो देश हाम्रो नेताहरूले चुसेर, छिमेकीको देश बढ्यो जमिन हाम्रो लुटेर। गर्नु पर्यो काम सरकार हुँदैन भो उफ्रेर, अति भयो जनता अब लड्नुपर्छ उठेर। 100% बजेट आउँदा 30% काम, जनताको जिन्दगी भइरहेको छ जाम। नेताहरूको इन्टरनेसनल रेमिटान्समा दास, देश लुट्ने अर्को अझै छुपिरहेछ नाम। धेरै साल बितिसक्यो भोलि भोलि भनी, भागिहाल प्रचण्डे देउवा केपी ओली। लुटेराको अब देशमा बिक्दैन नि भोलि, खान लाग्यो देश हाम्रो नेताहरूले बोली। नेपालको कानुन बन्छ दैवले जानुन, वैशाखमा बन्ने काम किन सर्छ फागुन। यो वर्ष यस्तै भयो गर्छु भन्छ आगुन, भोट माग्न आउँदा अब हतियारको सगुन। दिनदिनै लाखौँ जनता विदेशीलाई बेचिरहेछ, महिना महिना पैसा होइन लास चलिरहेछ। जनशक्ति देशको हेर दिनदिनै घटिरहेछ, बात छैन प्रधानमन्त्री हेली चढी घुमिरहेछ। अति भयो हेपाई, अति भयो अत्याचार, हिमालयको काण्ड डुब्यो बिको सबै पत्रकार। चारैतिर फैलिरहेछ जताततै भ्रष्टाचार, ऱ्याप गीत होइन यो क्रान्तिकारी समाचार। आइफोन पढाइ हरायो 38 केजी सुन, चुसिरहेछ नेताहरूले जनताको खुन। पीडितको आलो घाममा छर्किदिन्छ नुन, देशको हितको लागि छैन कसैको नि नुन। धेरै साल बितिसक्यो भोलि भोलि भनी, सुन्ने पाली आयो सरकार जनताको कुरा। कतिको यहाँ घरबिन कति भयो टुरा, जनताको पेटमा अब लाउन छोड्दै छुरा। सबैजना होडा बाजी खुसी पाउने आसमा, राजा होइन विकास चाहियो हामीलाई खासमा। घाँस बाँस कपास नेपालीको घरमा, लपेट्नु छ चोरहरूलाई बस्न छोड्दो घरमा। दिनदिनै डुब्यो भण्डारीको देश, राजा मरिसकेपछि बल्ल आयो प्रेस। मान्छे भने त्यही तर छिनमै चेन्ज ड्रेस, लोकतन्त्रसँगै बढ्यो झोलेहरूको क्रेज। जनताहरू बाध्यताले काम गर्न खाडीमा, स्विस ब्याङ्कमा अरबौँ नेता चिल्लो गाडीमा। गर्नु पर्यो काम सरकार हाम्रो देशको बारीमा, अपराधी छुट्ने गर्छ पैसा तिरी तारिकमा। गोली लाउने व्यक्तिहरूको गुन्डागर्दी बढी भयो, नाम निशान मेटिसक्यो गोर्खाली वीर पुर्खाको। केबलकाको नाममा जनता गोली हानी मारेको, त्यसको हितको लागि छैन मुखले मात्र टारेको। थाहा छ हामीलाई सुरान काण्ड, थाहा छ इराक काण्ड, नेपालीको घाँटी रेता सरकार किन मन्द? नामको मात्र सरकारभित्र छैन कुनै छन्द, जनता लुट्ने फुट्ने काम आजै गर्दै बन्द। गोली हान्ने आदेश कसले दियो सरकार, जनता मार्ने आदेश कसले दियो सरकार? फाइदा लुट्ने जनता पाला कस्तो खालको सरकार? राजीनामा दे अब अति भयो सरकार। बदल्नु छ हामी सबै संविधानको धारा, हेरिसक्यौँ राम्रोसँग झोलेहरूको पारा। चिनी मात्र खानेको नि पलाइसक्यो दारा, अत्याचार र अन्यायको विरुद्ध यो नारा। झन् झन् धेरै फैलिरहेछ देशमा हाम्रो बेरोजगारी, लुटेराको दिन दिने बढिरहेछ महामारी। रहर होइन बाध्यताले इज्जत बेच्न तयार नारी, रोजगारीको बाटो खुला सूचना कररी। कान खोली सुन सरकार सूचना कर जारी, सूचना कर जारी। सो धन्यवाद सबैजनालाई, जय श्रमदान। सो थोरै मैले फास्ट छ लिरिक्स, त्यही भएर अलिकति सास रोक्ने थोरै ठाउँ पाइनँ र अलिकति बिग्रिन गयो। सो सबैजनालाई धन्यवाद, जय श्रमदान भन्दै म स्टेजबाट बिदाई हुन चाहन्छु। हस् त धन्यवाद, नमस्ते।
र अबको क्रममा अत्यन्तै हर्क साङपाङज्यूको चाहिँ हिजोको चाहिँ सर्दु खोलादेखिकै र सुरुवाती सङ्घर्षको चरणदेखि हातमा हात काँधमा काँध मिलाउँदै अहोरात्र खटिराख्नुहुने हामी सबैको प्रिय एकदमै चर्चित अगुवा श्रमदाता आदरणीय केन्द्रीय उपमहासचिव मेरो अनन्य मित्र समीर तामाङज्यूलाई भर्खरै उपमहासचिवमा मनोनयन हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र सिंह बेलबारीको तर्फबाट पनि बधाई शुभकामना दिँदै उहाँको सान्दर्भिक मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय श्रमदान। ल उर्लाबारी जोस जोस छ है उर्लाबारीसँग, ए बेलबारी, सरी बेलबारी। अब उर्लाबारीमा चाँडै हुँदैछ, त्यही भएर मलाई त उर्लाबारीको पनि आएछ, खुसी लागेछ। र सबैजनालाई फेरि पनि एकदमै धेरै धेरै बधाई छ। के भएर काट्यो? हेलो, बेलबारी वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, र आजको यस नगरसभा समिति गठनका कार्यक्रम अध्यक्षज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका अध्यक्ष तथा श्रम पिता मेयर हर्क साम्पाङज्यू, साथै उपस्थित हाम्रा सम्पूर्ण केन्द्रका प्रतिनिधिज्यूहरू र यहाँ नगरका र विभिन्न ठाउँबाट हाम्रा पार्टीका प्रतिनिधिज्यूहरू र सबैजनालाई एकमुष्ट फेरि पनि म भन्न चाहन्छु, जय श्रमदान। र अब धेरै कुराहरू भाषण कुराहरू त हामी गर्दैनौँ, किनभने तपाईँहरूलाई थाहै छ हामी जे छौँ त्यो कुरा मात्रै बोल्छौँ, किनभने भाषण हामीले धेरै सुनेका छौँ, यति धेरै भाषण सुनेका छौँ कि हामीले 80-90 वर्षदेखि लिएर हामी भाषण मात्रै सुन्यौँ। अब भाषण नसुनौँ, काम गरौँ भन्ने हाम्रो मूल उद्देश्यसहित श्रम संस्कृति पार्टीको उदय भएको छ। र यसै अन्तर्गत म तपाईँहरूलाई सानो तथ्य पनि बताउँछु अनि सत्य पनि बताउँछु, किनभने तथ्य र सत्य कस्तो भन्दाखेरि हामीले सत्य र तथ्यलाई बुझ्नु पनि पर्छ। र भएको के हो भन्दाखेरि नेपाल किन अहिलेसम्म यसरी विकास हुन सकेन भन्दाखेरि नेपालमा सबैभन्दा बेसी फस्टाएको भनेको चाहिँ नेपालमा राजनीति मात्रै रहेछ। राजनीतिको उद्योग खोल्ने अनि जनतालाई उल्लु बनाउने अनि भोट लिने अनि तपाईँको चाहिँ पैसा कमाउने, यो एउटा धन्दा चलेछ। अनि त्यो धन्दा कस्तो खालको भन्दाखेरि यस्तो खालको एउटा यो धन्दाले कस्तो खालको एउटा नेपालमा परिस्थिति आयो भने नेपाली जनताले तिरेको, सुन्नुहोस् है, अचम्म लाग्न सक्छ है तपाईँ हामीलाई, यो कुरा थाहा नहुन सक्छ धेरैजनालाई, तपाईँ हामीले खाई नखाई तिरेको सारा करहरू, सारा तपाईँको चाहिँ ट्याक्स चाहिँ यो राज्यमा तपाईँको यो राज्यको कर्मचारी र यो राज्यमा रहेको तपाईँको चाहिँ यो पार्टीहरूले भर्ती गरेको कार्यकर्ता पाल्नलाई पनि नपुग्ने रहेछ नेपालमा। कस्तो विडम्बना कुरा हेर्नुहोस् ल। अब चाहिने कर्मचारी भन्दा बेसी कर्मचारी राखिदिने, पार्टीको कर्मचारी भर्ती गर्ने अनि त्यहाँबाट कर्मचारीबाट तपाईँको चाहिँ नि पार्टी चलाउने यो देश हो। हेर्नुहोस्, तपाईँहरू हामीलाई धेरै लाग्न सक्छ यो देश नेताले मात्रै बिगार्यो, नेताको साथमा ठुलो तपाईँको चाहिँ यो देश बिग्रिनुमा चाहिँ कर्मचारीको ठुलो भूमिका छ। कसरी भन्दाखेरि ती कर्मचारीहरू चाहिँ तपाईँको पार्टीले भर्ती गरेर राखेको। अब अघि भन्नुहुन्थ्यो नि हाम्रो मेयर साहबले, न्यायाधीशदेखि लिएर है सबै कर्मचारीहरू सबै पार्टीकै कर्मचारीहरू छन्। अनि ती पार्टीका कर्मचारी अनि न्यायाधीशले गर्ने न्याय कस्तो हुन्छ त, त्यो तपाईँ हामीले देखेका छौँ। र त्यही भएर म थोरै कुरा मात्र के भन्न चाहेँ भने नेपालको सारा ट्याक्स, सारा हामीले तिरेको कर जति चाहिँ सबै कर्मचारी मात्रै पाल्नुपर्ने र त्यसले पनि नपुगेर अझ विदेशबाट ऋण ल्याएर चाहिँ अब हामीले त्यो कर्मचारीलाई तलब भत्ता खुवाउनु पर्ने भनेपछि अब देश बन्छ त यो तरिकाले? हो, यसरी अब देश बन्दैन। त्यसको लागि चाहिँ अब हामीले श्रमको संस्कृतिलाई अगाडि बढाउनुपर्छ, अर्थात् श्रमदानको नीतिलाई अगाडि बढाउनुपर्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि अब नेपालमा एक मात्र विकल्प र एउटै मात्रै तरिका छ यो देशको समृद्धि विकास गर्नको लागि, त्यो हो अब श्रमदानको संस्कृति। अब तपाईँ हामी सबैजना यो देशमा चाहिँ श्रमदान गर्नुपर्छ र श्रमदान गर्यौँ भने यो देश बन्छ भन्ने कुरा तपाईँहरूले उदाहरणको रूपमा धरान उपमहानगरपालिकालाई हेरे हुन्छ। अहिले धरान उपमहानगरपालिकाको सबैभन्दा धेरै आय स्रोत, इन्कमको आय स्रोत नै आज श्रमदानबाट भएको छ। हामीले श्रमदानलाई एउटा साधारण एउटा अभियान मात्रै लिनौँ, उत्पादनसँग जोड्यौँ। जस्तै पानी है, हामीले श्रमदानबाट ल्यायौँ, तर आज त्यो पानीले कति लाख करोड इन्कम दिन्छ त। यसरी चाहिँ हामीले श्रमदानलाई उत्पादनसँग, फ्याक्ट्रीसँग, उद्योगसँग हामीले जोडिरहँदाखेरि अब तपाईँ हामीले श्रमदानकै नीतिबाट यो देशको समृद्धि भविष्य, उज्जवल भविष्य कोर्न सक्छौँ भन्ने अब हामीले प्रमाणित गरिसकेका छौँ आदरणीय जनसमुदाय, आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब यही कुरालाई अब हामीले धरानबाट मात्रै होइन, अब चाहिँ देशैभरि चाहिँ लागू गर्नुपर्छ भनेर आज तपाईँहरूले यहाँ छैटौँ सातौँ हप्तासम्म तपाईँले श्रमदान गरिरहनु भएको छ। आज म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु र तपाईँहरूलाई म याद दिलाउन चाहन्छु, यदि यो देशको प्रधानमन्त्रीले श्रमदान गर्ने भने एक दिनमा 30 लाख 40 लाख मान्छेले श्रमदान गरेछ। एक दिनमा 30 लाख 40 जनाको तपाईँको यदि उहाँहरूको श्रमको मूल्याङ्कन गर्ने भने यो देशलाई कति फाइदा हुन्छ। यही हाम्रो मूल उद्देश्य छ कि आज हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष अर्थात् श्रमपिता मेयर हर्क साम्पाङज्यूलाई तपाईँ हामीले प्रधानमन्त्रीको त्यो कुर्सीमा बसेर रहँदाखेरि उहाँ कुर्सीमा बसेर खालि सेटिङ मिलाउने आसन र भाषण गरेर त्यहाँ बस्ने होइन, श्रमको संस्कृतिलाई अब हामीले देशव्यापी गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य छ। त्यसकारणले गर्दाखेरि हामीले भनेका छौँ प्रकृति, संस्कृति र प्रविधि। अब हामीले प्रकृतिको बारेमा धेरै सुनिसकेका छौँ, संस्कृतिको रूपमा हामीले साझा रूपमा श्रमको संस्कृतिलाई तपाईँ हामीले अँगाल्दै यो देशको सुनौलो भविष्यको लागि हामीले 6 दिन पेटको लागि एक दिन देशको लागि भनेर हामी पक्कै पनि सबै उठ्यौँ भने यो देशलाई 5 वर्षभित्रमा साँच्चै नै यो देशको भविष्य हामीले उज्जवल बनाउन सक्छौँ र हाम्रो यो भत्किएको बिग्रेको यो ट्रेनबाट भन्छ नि लिकबाट बाहिर भएको ट्रेनलाई हामीहरू पटरीमा उतार्न सक्छौँ। त्यसकारणले गर्दाखेरि सम्पूर्ण नेपालभरि रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले र विश्वभरि छरिरहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले के बुझ्न आवश्यक छ भने अब एउटै मात्रै पार्टी हो जसले यो श्रमको संस्कृतिलाई अगाडि बढाएर काम गर्ने संस्कृतिको थालनी गरिसकेको छ र यो काम गर्ने संस्कृतिमा सबैजना आबद्ध भयो भने यो देश बन्नबाट कसैले रोक्न सक्दैन र यो अभियानमा चाहिँ तपाईँ हामी सबैजना जोडिनुपर्छ भन्ने मेरो विचार राख्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय श्रमदान, जय माटो, धन्यवाद।
सम्पूर्णलाई जति पनि हुनुहुन्छ, लीला राईज्यू, सोना राईज्यू, धर्मराज राईज्यू, दिपा थुलुङ जति पनि हुनुहुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।